मेरो ड्याड त एउटै मात्र छन्।
हो डेड बस, म नि एउटै सबैको ड्याड हो।
हेलो हेलो हेलो, यो डेड भनेको के हो?
हजुर,
डेड भनेको डेड बडी हो?
अब हजुर अलिक राम्रो सिकाइन्छु, मेरो इच्छाको कुरा मैले राखेँ।
डेड भनेको के हो?
र फेरि तपाईँले के को आगो पर फेरि?
होइन, तपाईँको इच्छा ठिक छ दाइ, सरी, म पनि नेपाली हो, बुझ्नुभयो? तर यो बहिनीको लाइफ भनेको म आइरहेको छु बोलाउँदाखेरि।
मैले मेरो
सरी, प्लिज प्लिज सरी।
के को आगो पऱ्यो?
तपाईँ हामी एउटा नेपाली भएर नेपाली रेस्पेक्ट पनि गर्नुपर्छ।
झगडा नगर मेरा बाबाहरू, नमस्ते।
होइन, म सत्य कुरा बोल्छु, म गलत छु भने म झुक्छु पनि, तर गलत छैन, उसको लाइफ हो, उसले पनि सम्झिनुपर्छ कोसँग कस्तो कुरा गर्नुपर्छ। तर विदेशीसँग हामीले त्यो हाम्रो सरकार घरको भित्र बाहिरको मान्छे किन बोल्नु त्यस्तो नचाहिँदो कुरा?
तिम्रो सरकार तिम्रो नि सरकारको कुरा भएन यो मेरो।
हजुरको पनि राम्रो कुरा हो, मैले बुझेँ, तर तपाईँ डेड भन्नुपर्छ।
के भन्नु त हौ, अब यसरी झगडा गर्छ अनि अब बाबै भन्नु पर्यो नि अब मभन्दा जेठोहरूलाई।
हाम्रो डेड, हाम्रो नेपालीमा डेड भन्ने शब्द नै छैन।
तिमी कहाँको विज्ञान हो भाइ ब्रदर? हो, तिमी कहाँको विज्ञान हो?
हजुर हजुर हजुर, म नेपालको हो।
कहाँको विज्ञान हो? अनि यहाँ डेट राखेर प्रश्न सोध्ने को? मलाई प्रश्न सोध्ने को तिमी?
तपाईँको
तिमीलाई मैले सोधेको छु, तिमीलाई मैले सोधेको छु के कुरा गरे?
तपाईँको तपाईँको तपाईँको
को हो? म को हुँ? म किन आवश्यकता पनि छैन, जरुरी पनि छैन, बुझ्यौ?
अलिकति चाहिन्छ बोल्नु न, तपाईँ पनि हेप्न पाएपछि लास्ट टाउकोमा चढ्नु हक होइन नि।
अरे तिमीले जडेपछि त्यो डेट भने के हो? हाम्रो सबै छैन भन्ने निकाल्ने कुरा चाहिँ किन? मैले तिमीसँग कुरा गरेको छु, तिमीलाई मैले के कुराहरू भनेको छु? मेरो इच्छाको कुरा हो, मैले जे राखेँ डेट राखेँ नि म
चेलीबेटी हो, अलिकति मायाले सम्झाउने तरिका हुन्छ यार।
तिमीलाई कुन तरिका
हप्काएर धम्काएर अहिलेको जमानामा पनि त्यस्तो छ। यो त यही प्रकारले त नेताहरूले भागदौड भइरहेछ, आफ्नो ज्यान बचाउन गाह्रो भइरहेछ।
हो? अरे ब्रो, हेलो हेलो हेलो, एक्सक्युज मी, बुझ्यौ?
तपाईँ पनि के कुरा गर्नुहुन्छ हौ?
मलाई धम्काउने कुरा चाहिँ नगरे ब्रदर। मैले भनेपछि मलाई आगो चाहिँ नबनाउनु फेरि। मैले अहिले भनेको छु, म तँसँग मेरो कुनै टच छैन, म तँलाई चिन्दिनँ, बुझेँ?
हामीहरू आपस आपसमा लडेर थोडी न हुन्छ।
तँलाई मैले के भनेको छु? तँसँग मैले के कुरा गरेको छु? के भनेको छु? अनि 81 डेट भन्ने के हो? कुन शब्द हो भन्ने शब्द आउने त को होस् मलाई? को होस्? अलिकति अगाडि जुङ्गा गर्छ भन्नेमा नि थर्काउने कुरो नगरे भाइ।
हेलो,
जुङ्गा फेरि नि अलिक होसियार गर।
थर्काको कुरा होइन, तपाईँ आफै बोल्ने तरिका
थर्काउने कुरा
यस्तो होइन, रमेश दाइ,
छैन, तमिज तपाईँको तमिज छैन बोल्ने।
झगडा नगर्नु, के झगडा नगर्नु ल, जे हुनुभयो म माफी माग्छु सबैसँग होइन,
रमेश दाइ,
होइन होइन ब्रदर,
झगडा नगर्नु।
होइन होइन होइन
रमेश दाइ, रमेश दाइ,
झगडा
यसलाई मैले के भनेको थिएँ? यसले यसको मैले के कुरा गरेँ?
हेलो हेलो,
यसले को होस् त के हो यो? यो हाम्रो शब्दै छैन भन्ने यसलाई के जरुरी थियो? मैले जे राखे पनि?
उहाँले भन्न खोजेको ड्याडको
दाइ, तपाईँ नचाहिँदो कुरा नबोल्नु न फेरि।
के किन नचाहिने कुरा
मतलब के
तपाईँ नचाहिँदो कुरा नबोल्नु न।
गरिन्छु मैले?
हो भनेर सोधेको हो कि उहाँले।
किन नचाहिने कुरा गरिन्छु?
नानी
तपाईँलाई के गर्न खोजेको त्यो? हाम्रो चेलीबेटीले के भन्न खोजेको?
के भन्न खोजेको?
तपाईँलाई के बिगारिदिएको छ?
कि बहिनी हो?
तपाईँलाई के बिगारिदिएछ भन्नु त? तपाईँलाई के बिगारिदिएछ लु भन्नु त?
मलाई स्टप।
तपाईँलाई के बिगारिदिएछ?
विक्रम दाई इनफ प्लिज।
तपाईँलाई एकछिन एकछिन उहाँले के न्यु खोजेको त?
ओके,
अनि हामी आफै आफैमा किन न्यु खोजेको?
न्यु खोजेको पनि होइन, केही गरेको पनि होइन, होइन, प्लिज स्टप, झगडा नगर्नु। यस्तै हो होइन, अहिले नेपालको माहौल पनि त्यस्तै गरमै छ। अब हामी यहाँ विदेशमा आएको मान्छेहरू सबैजना कमाउन आएको हो, झगडा गरेर फाइदा छैन क्या।
बाबा म बुझ्छु त, हजुरले बोलाउनु भयो लाइफमा मैले आएँ। म त अनुजी म रेस्पेक्ट गर्छु, थाहा छ नि, म जसलाई पनि रेस्पेक्ट गर्छु। तर दाइले अलिकति बोल्ने तरिका हुन्छ क्या, मतलब तिमी के उसको छोरी हो अरे, छोरीलाई पनि माया गर्न बोल्ने तरिका हुन्छ।
मैले पनि अनिष्कालाई म पनि बहिनी मान्छु, उसलाई राम्रो भनेको छैन। एक्सक्युज मी, ओ विक्रम, मेरो कुरा सुन। मैले रेस्पेक्ट गर्छु उसलाई, म पनि उसको लाइफमा आइरहन्छु, उसँग कुरा गरिरहन्छु। मैले चेन्ज यो मेरो यो जो मेरो प्रोफाइल चाहिँ मेरो यो डिपी चेन्ज भएको थियो, उसलाई चिनेन। र तैँले मलाई नि सोध्ने आवश्यकता थिएन कि भन्ने के हो भन्ने कुरा तैँले सोध, किन मैले कुनै कुरा तँसँग कुरा गरेको छैन नि त। तँलाई त मैले केही कुरा पनि भनेको छैन नि त। तैँले मलाई 81 आएर त मलाई त यो को हो के हो यो भन्ने शब्द चाहिँ किन मलाई यो कुरा निकालिस् भन् त? यो मलाई भन्थ्यो
तपाईँको बोल्ने तरिका ठिक छैन नि त दाइ।
हो। तेरो त राम्रो कुरा गरिस् नि त होइन? मलाई एकैचोटि राम्रो कुरा गरिस् एकदम रेस्पेक्टसँगले हो। तैँले रेस्पेक्ट गरिस्, त्यही भएर मैले रेस्पेक्ट गरेको, बुझिस्? तैँले रेस्पेक्ट गरिस् अनि
तर चाहिँदो कुरा बोल्नुपर्छ नि त। तपाईँ हेप्ने पाएपछि चेलीबेटीले लास्टै हेप्ने होइन नि, त्यो तरिका भएन नि त सम्झाउने।
म रेस्पेक्ट गर्ने मान्छे तँलाई भेटेँ नि तेरो जुङ्गा तेरो म सब खेल्छु म पख्न। तँलाई म यहाँ फलो गर्छु तँलाई।
जुगा होइन, जुगा होइन, यहाँ मिना बजारमा आउनु, यो के यो अलबडा ब्याङ्क यहाँ आउनु, म यहीँ छु,
म मिना बजारमा छु म, त्यही मिना बजार। ओइ
ए ल भयो, औ ल म अब यस्तै झगडा गर्नु, नेपाली नेपाली भएर तपाईँले किन झगडा गर्नुहुन्छ?
म यहीँ छु, मिना बजारमै छु, आउनु। तपाईँलाई
त्यही मिना बजारमा छु म, पक।
त्यस्तो हो, यस्तो हो।
म लाइभ बन्द गरिदिन्छु है, राम्ररी बोल्नु, यस्तो झगडा गर्ने हो
हेलो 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 हेलो,
झन्।
म झगडा गर्न आएको होइन, तर यस्तो मलाई मन पर्दैन।
भनेको मानिराखेको छु, तपाईँहरूले भनेको झन् फेरि झगडा पो गर्नुहुन्छ आफै आफैमा, दुनियाँलाई बेइज्जत गर्ने काम चाहिँ नगर्नु।
किन होला?
यो मिना बजारमा छ अरे नि त, यो मिना बजारमा छ अरे, यो मिना
जहाँसुकै होस् न बाबा, तपाईँ आफ्नो ठाउँमा बस्नु होइन, माथि दाइ आफ्नो ठाउँमा बस्नु भएको छ, म आफ्नो ठाउँमा, विनोद दाइ आफ्नो
त्यहाँको
हेलो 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 हेलो
ठाउँमा, तर बस इनफ, मेरो लाइफमा यसरी झगडा नगर्नु क्या।
के हो यो मिना बजारमा?
म जहिले झगडा
हेलो, रमेश दाई, रमेश दाई,
हजुर,
यो म जहिले ओपन गर्छु तहिले यस्तै हुन्छ क्या, अनि त्यही भएर मलाई खोल्नै मन लाग्दैन क्या।
रमेश दाजु, होइन क्या, होइन, यस्तो हो, होइन तपाईँहरू, होइन त, होइन, दिदी र तपाईँ, अब तपाईँहरू आफ्नो आफ्नो कुरा गरिरहनु भयो। अब त अब
यो मान्छे ठुलो ठाउँमा, यो मान्छे ठुलो सिटी सहरमा बसेको रहेछ क्या, मिना बजारमा ठुलो सहरमा यो मान्छे सहर बजारमा बसेको मान्छे रहेछ कि।
आफ्नो
सहर कहाँको मिना बजार हो यो?
हो भन्ने खालको
बर्दुबईको मिना बजार होला कि सहर ठुलो सिटीमा बसेको रहेछ। यो दलाली हो कि यो दलालीलाई पक्नु।
ए दाइ, नचाहिँदैन, म तपाईँ भिडियोमा आउनुहोस् त,
यो दलाली
यहाँ
तपाईँ भिडियोमा आउनु होइन, तपाईँ भिडियोमा आउनु, म तपाईँ एड्रेस दिन्छु अहिले। तपाईँ यहाँ
विक्रम दाई फेरि झगडा गर्ने काम गर्नुहुन्छ अहिले सबैले मलाई भनेर मैले गर्दा झगडा भयो भनेर गाली गरिरहेको छ, मैले केही गरेको छैन।
दलाली हो दलाली
म फेस टु फेस कुरा गर्छु। म के नराम्रो भनेको छु?
अरूको गाली जहिले मैले सुन्नुपर्छ।
दलाली सुन त, म त कहाँ भन्छु म त्यहीँ आउँछु ल। अहिले म मेरो ड्युटी सकेर भरे बेलुका आउँछु ल। कहाँ आउँछस् त? म भरे आउँछु त, भरे ठिक्क कुन टाइम they मलाई त्यो टाइम आउँछु ल। ल भरे आउँछु म ल।
अहिले आउनु न, अहिले आउनु, मिना बजार आउनु न मलाई, म तपाईँलाई इनबक्समा नम्बर पनि पठाइदिन्छु।
पक तँलाई म मिना बजारमा छु होइन, पक म साथी
हजुर हजुर, यो यस्तो
पक
म मिना बजारमा छु, आउनु।
होइन क्या, होइन क्या, यस्तो यो अलिकति बहादुरी चाहिँ नदेखाउँ, बहादुरी चाहिँ कसो दुवैजनाले
पक।
यस्तो काम चाहिँ नगर्ने।
नदेखाउनु होइन, यो झै झगडा लफडा दुवैजनाले
म अहिले साँच्ची तपाईँहरू झगडा गर्न थाल्नुभयो भने अहिले म लाइफ अफ गरिदिन्छु, अनि फेरि झगडा गरिबस्नु।
होइन, मैले के नराम्रो कुरा गरेँ? गाली मैले गाली गरेको छु उहाँलाई?
यो झगडा गर्ने काम चाहिँ नगर्नु।
लु म अफ गरेको ल।
एउटै कुरा म गाली गरेको छु?
म पहिला सुरु त म सबैसँग सरी भन्न चाहन्छु होइन, यो यस्तो काम चाहिँ नगरौँ, यो यस्तो यो झगडा गर्ने काम चाहिँ होइन। ल ठिक छ, यो सबै ऊ भइसक्यो, अब यस्तो सक्यो, अब जे हुनु भयो भयो, अब हामीले गर्दा राम्रो पनि हुने होइन, नराम्रो पनि हुने होइन, सक्यो ल भयो।
ए सरी अनुजी, तर यस्तो किन हामी नेपालीमा लड्न उयो गर्छ? त्यसले त्यत्रो नराम्रो गाली गर्दा त्यो पाकिस्तानी हो कि इन्डिया हो कि कहाँको, मैले सपोर्ट गर्नलाई आएको हो के भनेर चाहिँ मैले पहिला कुरा सुन्न खोजिरहेको छु। तर त्यो मान्छेले त्यो डरले भागो, डरेर झरिसक्यो, गइसक्यो। दुईजना तपाईँको नजिकको मान्छे भन्नुहुन्छ, काम गर्ने छेउमा हो भन्नुहुन्छ। त्यही भएर म चुप लगाएर सुने, पहिला म कुरा सुन्ने बुझ्ने मात्रै हो। त्यो दा आउँदाखेरि मैले नराम्रो केही भनेको छुइनँ। मैले भने डेट भनेको के हो, त्यही कुरामा उसले न्यु खोजेर जुङ्गा झारिदिन्छु, यो गरिदिन्छु, आऊ न, म नम्बर पनि पठाइदिन्छु।
ऊ रिस होइन होइन दाइ होइन, बस सक्यो, छोडिदिनु दाइ, छोडिदिनु, अब भइसक्यो, गइसक्यो उनीहरू, लाइफ बन्द गरिसक्यो के, अब झगडा गर्नु हुँदैन।
मैले के नराम्रो गल्ती गरेको छु? अरे यार, मानवतामा जानुपर्छ क्या। तिम्रो लाइफ हो, तिम्रो सोच हो, सरी, म त्यसको लागि म गुनासो छैन, तर एउटा बोल्ने तरिका हुन्छ क्या, मान्छेले सम्झाउने तरिका हुन्छ। म त आफ्नो आमा बाउलाई, आफ्नो छोराछोरीले त म गाली गरेको छैन, धम्काएको छैन। त्यो दाइलाई म कसरी गाली गर्छु?
त्यस्तै हो दाइ, अब छोडिदिनु, अब छोडिदिनु, अब हाम्रो टपिकमा जानु पर्दैन, अब त्यो बाहिरी टपिक हो, त्यो बाहिरी टपिकलाई अब हामीले गर्नु हुँदैन। अब जति कोटायो त्यति घाउ बढ्दै जान्छ, त्यस्तै हो
होइन, अब नेपालमा अहिले यस्तो स्थिति खराब छ, सबैलाई दुःख छ, पीडा छ, के हुन्छ सहुलत, कसरी हामी सल्भ गर्नु प्रब्लम, त्यसमा पो जाँदा अलिक कुरा गर्दा मलाई पनि खुसी लाग्छ। अब त्यो मासलाई यति नराम्रो गाली गर्छ, त्यो पाकिस्तानी हो कि कहाँको, मलाई यति नराम्रो लागिरहेको छ कि त्यो मासलाई मैले त्यो अहिले हुँदाखेरि त्यसलाई म हिन्दीमा गाली गरेँ, त्यसले त्यो नराम्रो शब्द गर्छ, त्यो मेरो मुखबाट गाली निस्किँदैन।
दाइ।
त्यसले त्यो कहाँको हो, त्यो के को हो, हामी यहाँ दुबईमा पनि हामी जे पनि गर्न सक्छौँ चाहियो भने, तर सामने आउनु पर्यो क्या। त्यो पछाडिबाट लाइफमा त्यो गु कोट्याएर आफूले बनाउने जस्तो हामी काम गर्दैनौँ कहिले पनि।
ल ल भयो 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 दाइ, ल ल भयो भयो दाइ, ल भयो, अब झगडा गर्नु हुँदैन। अब म बिमारी भएर झन् यसो हालचाल अब यसो सोध्न आएको सबैको, लु झगडा भयो कारण मैले गर्दा नै झगडा भयो जस्तो भयो हौ।
यस्तो हो, लाइफ भनेको तिम्रो लाइफ हो, तर तिमीले आफूले कसरी कसलाई बोल्छ त्यसरी तान न मान्छेलाई, नचिनेको नजानेको, त्यो अब कहाँको पाकिस्तानी हो कहाँको इन्डिया हो, नचिना जाने भएकोलाई
पाकिस्तानी होइन कि दाइ, त्यो मेरो बिल्डिङमा काम गर्ने भाइहरू हो कि, कन्स्ट्रक्सनको काम गर्ने भाइहरू हो न, भाइ भन्नाले दाइहरू।
ओके, त्यो पनि ठिक छ, तिम्रै कन्डिसनको लागि हो, तिम्रै साथी हो, तर को साथीले कस्तो कुरा गर्छ तिमीले त्यो कन्ट्रोल गर्न सक्नु पर्यो, भन्नु सक्नु पर्यो, यस्तो नबोल यो लाइफमा।
मैले भनेको उनीहरूलाई भनेको तिमीहरू किन यहाँ आएर यसरी कुरा गर्छौ, जे हुनु भयो भयो। मैले त्यो योभन्दा सुरुदेखि हामीले कुरा गरेको यहाँहरूले सुन्नु भएको छैन नि त। अनि अब त्यस्तै हो कि दाइ, लु म कुरा गर्दिनँ, म फोकडा मलाई सबैले गाली गर्छ, म कुरा गर्दैन, लु भयो दाइ कुरा नगर्ने, यो म नर्मली कुरा मात्र गर्छु, म नर्मल कुरा मात्र गर्छु।
भयो, नगर्ने यो कुरा नगर्ने, मलाई कस्तो टेन्सन लाग्छ यो सबै। कुनै दिन मलाई बाटामा भेटाएर चिनेर मारिदियो भने त ल सक्यो त, म त मेरो मम्मी त मर्छ होस्, लु यस्तो कुरा नगरौँ।
यहाँ सुन, यहाँ सुन अनुजी, यहाँ सुन। मान्छे जब जन्मेपछि एक दिन मर्नै पर्छ, तर मरेपछि पनि नाम कमाएर मर्ने हो क्या। त्यो हिसाबले हामी जन्म लिएपछि जसलाई पनि मर्नुपर्छ, यो कुरा याद छ नि?
मर्नुपर्छ क्या दाइ, म अहिले यति छिटो मर्न चाहँदैन, मलाई त।
छ नि। मृत्यु लेखेको छ भने अहिले नि कि अहिले हुन सक्छ, जतिखेर लेखेको छ त्यो जसरी पनि हुन्छ। त्यो भनेर तिमीले तिम्रो चोइस, तिम्रो लाइफ त्यो लेखेको भाग्यले मेटाउन सक्दैन भन्छ नि, त्यो सत्य हो। जसले जस्तो गर्छ त्यसले त्यस्तो भोग्नुपर्छ। तर हामी अहिले लाइफमा कुरा गर्दा मलाई के दुःख लाग्यो, त्यो माछा तिम्रो बिल्डिङमा काम गर्छ, को भन्छ कहाँ हुन्छ, त्यसले बोल्यो नराम्रो शब्द बोलेर भागो, किन भागो? त्यस्तो बोल्ने शब्द हो? हामी बोल्न सक्दैनौँ, त्यो बोलेर हुन्छ।
होइन होइन, तपाईँले बुझ्नु भएन दाइ, त्यो अहिले तपाईँसँग झगडा गर्ने मान्छे चाहिँ अर्कै हो, त्यो बिल्डिङमा काम गर्ने।
त्यो दाइले, नेपाली दाइले साला भन्यो, लु मैले माने, साला भन्यो, मैले पनि सुनिरहेको छु। त्यसले नराम्रो शब्द मात्र भनेको के हो? त्यस्तो राम्रो शब्द हो त्यो?
ल ल दाइ, दाइ दाइ दाइ, ल दाइ सक्यो, ल म उहाँको तर्फबाट पनि माफी माग्छु, उहाँले पनि त्यस्तो नबोल्नु पर्ने हो होइन, त्यस्तो नभन्नु पर्ने हो। जे हुनुभयो सक्यो, इनफ इनफ, अब भयो, अब सक्यो। दाइ तपाईँ क्यामेरा ओपन गर्नु त, तपाईँको अनुहार हेर्छु म।
म क्यामेरा अन गर्छु, यहाँ के आएछ अहिले त, एकछिन यहाँ क्यान्सल गर्न छ।
ल
क्यामेरा त म अन गर्छु, म ड्युटीमै छु कि, तर म झुट बोल्दिनँ। तिमीले जहिले पनि म सपोर्ट गर्छु, तर झगडा गर्ने एउटा सीमा तरिका हुन्छ। विदेशी मुलुकमा हाम्रो नेपालमा के घटना घटिरहेछ, हाम्रो प्रब्लम कसरी दुःख सल्भ हुन्छ, त्यो हामीले मिल्ने हो, हामीले सल्भ गरेर योजना बनाउने हो। तर अर्काको त्यो नराम्रो मान्छे शब्द बोलेर झरो त्यो भएको मलाई एकदम दुखी छु क्या, मनमा धेरै दुखी छु म।
ल ल भयो भयो दाइ भयो, दुखी
त्यस्तो मान्छे गर्दाखेरि चाहिँ हामीलाई नबोलाउनु, हामीलाई सेयर नगर्नु, किन त्यो हाम्रो मेरो आपसमा बात हो।
त्यो मैले म दाइ लु लु दाइ प्लिज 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 दाइ प्लिज दाइ, विक्रम दाइ म हात जोड्छु प्लिज झगडा नगर्नु विक्रम दाइ।
तर त्यो मान्छे नराम्रो शब्द गर्यो, हामीले त्यो दाइलाई गरेको होइन, मलाई पनि गरौँ, तिमीलाई पनि गरौँ, त्यो भनेको नेपालीलाई गाली गरेको हो।